सानो भए पनि बाबाआमाको साथमा हुँदा धेरै खुसी थिएँ। आज त अस्ति भर्खर बाबा पनि बित्नु देख्दैन। पस्ता म तिमीलाई नै मागिराखेको हुन्छु। म बाँचुन्जेल तिम्रो खुसीमा कहिले कमी आउन दिने छैन माया, चाहे तिम्रो खुसीको लागि म नै टाढा किन जान नपरोस्। जिन्दगी होस् या बोतल, रित्तो देख्नु बित्तिकै अर्कैले उछुट्याउन खोज्दो रहेछ। केही आफन्तहरूको लागि जतिसुकै राम्रो काम गर्दा पनि सधैँ कमी निकाल्ने गर्छन्। छोरा मान्छेले घर छोडेपछि सुत्ने गतिलो खात त पाउँदैन, यिनीहरू अर्काको साथको कुरा गर्छन्। म जस्तो बुद्धि भएको मान्छे को छ? कोही पनि छैन म जस्तो बुद्धि भएको मान्छे। बरु मैले बनाएको घर चाहिँ हेरेर जान नबिर्सिनु नि, मलाई सबै कुरो थाहा छ। मैले लेखेको गीत कम्प्युटरलाई दिएँ भने कम्प्युटरवाला पनि तर्सिन्छ होला।
The Swosti Podcast. नमस्कार, सेभेन स्टार 4K television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। म स्वस्तिका पन्थी। द स्वस्ति प्रोकास्टको यो पहिलो एपिसोडमा छौँ हामी। विभिन्न सामाजिक सञ्जालहरूमा अत्यन्तै भाइरल हुनुभएका एकजना पाहुना लिएर आज उपस्थित भएको छु। विशेष गरी शब्दवाचकका रूपमा उहाँ परिचित पनि हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु।
नमस्ते स्वस्तिकाजी, धन्यवाद।
के छ, एकदमै धेरै सामाजिक सञ्जालमा छाइराख्नु भएको छ होइन, दिनचर्याहरू कसरी बितिरहेछन्?
ठिकै चलिरहेछ। आजभोलि दर्शक भगवान रूपीहरूको माया पाइरहेको छु, खुसी लाग्छ। पहिला र अहिलेमा धेरै डेभलप छ, ठिक छ।
उसो त धेरै दर्शकहरूलाई एकदमै धेरै रुवाउनु पनि भएको छ।
त्यो चाहिँ
कति भयो यसरी तपाईँ विशेष गरी सामाजिक सञ्जालमा चाहिँ छाउन थाल्नु भएको, दर्शकहरूले धेरै हेर्न थाल्नु भएको चाहिँ कहिलेदेखि हो, कहिलेबाट वाच भएँ जस्तो लाग्छ?
3 महिना जति भयो समथिङ। 3 महिनादेखि यता चाहिँ अब जे होस् मन पराइदिनु भएको छ, त्यही हो।
मात्रै 3 महिनामा तपाईँले शब्द वाचन गर्न थाल्नुभएको यो छोटो समयमा चाहिँ धेरै कलाकारहरू, एकदमै गनिएका कलाकारहरू, विशेष गरी चलचित्र सेक्टरमा पनि स्थापित नामहरू, उहाँहरूको भिडियोमा तपाईँको आवाज देख्न सकिन्छ कि?
हजुर, उहाँहरू सबैजनालाई धन्यवाद यति धेरै माया दिनुभएकोमा। र सक्दो कोसिस यो शब्दवाचक निशब्दलाई चाहिँ हामी भाइरलमै सीमित हुन दिँदैनौँ, यसलाई कन्टिन्यू पनि राखिराख्नेछौँ। त्यही।
ए निशब्द चाहिँ कसरी आयो? यति धेरै शब्द वाचन गर्ने मान्छे कि सुन्ने मान्छेहरूलाई आफ्ना शब्दले निशब्द बनाइदिन्छु भन्ने भयो कि कसरी चाहिँ राख्नुभयो निशब्द नाम?
यो निशब्द म आफै निशब्द भए हो।
हजुर,
यसको कहानी अलिक लामो छ, मैले कहीँ मिडियाहरूमा पनि भनेको छु। यो धेरै लामो कहानी छ,
केही सेयर गर्न मिल्छ?
मिल्न त मिल्ने हो। अब त्यो प्रेमबाट नै म निशब्द भए हो, प्रेमबाट।
हामीले हेर्न सक्थ्यौँ धेरै अन्तर्वार्ताहरू होइन,
धेरैमा मैले यो सबै कुराहरू खोलेको छु र यहाँ चाहिँ अब त्यही सम्झिनुहोस् न, त्यो प्रेमबाट निशब्द भएँ म।
टुटियो होइन।
म जिउँदै मरेको छु, मेरो कदमको कुनै गन्तव्य छैन, मेरो ज्ञानको कुनै सम्मान छैन, मेरो निर्णयको कुनै अस्तित्व छैन, मेरो उपस्थितिमा कसैको ध्यान छैन, म हुनु नहुनु कसैलाई आभास छैन, शरीर जीवित हुँदा पनि म बाँचेको छैन, मेरो नामको कुनै अर्थ छैन, त्यसैले त निशब्द राखेको छु।
ए टुटेको चाहिँ कति भयो?
यो टुटेको चाहिँ भयो दुई वर्ष जति समथिङ।
टुटे पछाडि यी शब्दहरू उब्जिए कि अगाडि पनि तपाईँले शब्दहरू वाचन गर्नुहुन्थ्यो?
यो कतिपय शब्दहरू त मैले मोडिफाई गर्ने हो, मैले मेरै नाम दिनु मिल्दैन। मैले पनि लेखेको छु, कोरेको छु। अहिले 22-24वटा शब्द अझै बाहिरिन बाँकी नै छ, पेन्डिङमा राखेको छु।
हजुर।
अनि अस्ति मैले 27वटा जति त आमाको मुख हेर्ने दिनमै गरेँ, त्यो चाहिँ हाम्रो तेजेन्द्र परिवारको पेजबाट आएको छ। त्यस्तै शब्दहरू। तर यो सबै शब्द चाहिँ मेरै हो भन्नु चाहिँ मिल्दैन है। यो उब्जिएको भन्दा पनि मैले चाहिँ खै किस्मत कि के हो, एकपटक पढेको कुराहरू चाहिँ दिमागमा बस्छ, त्यो कुरालाई मोडिफाई गरेर त्यसलाई क्यु मिलाएर चाहिँ म वाचन गर्ने गर्छु। त्यो
विशेष गरी अहिले पछिल्लो समयमा चाहिँ तपाईँ हुन त नेपालमा ब्यान्ड छ टिकटक होइन, तैपनि टिकटकमा पनि धेरै दर्शकहरू तपाईँको फ्यान फलोवर्सहरू देख्न सकिन्छ। टिकटक लाइभ पनि बसिरहेको हुनुहुन्छ होइन, त्यहाँ पनि तपाईँले शब्द वाचन गर्नुहुन्छ।
हजुर,
मेरो शब्द वाचन गरिदिनु न भन्ने अफलाइन कुरा गर्नेहरू चाहिँ कतिको भेटिन्छन्?
त्यो त मेरो शब्द मेरो लागि बनाइदिनुहोस् भन्ने चाहिँ अहिलेसम्म लगभग अन्दाजी 30-40 हजार चाहिँ भए। एकजना साथी हुनुहुन्थ्यो, अहिले मलाई उहाँले चाहिँ पुरा लेखेर पठाउनु भएको थियो, मैले पढेरै भ्याएन कि त्यो मलाई त्यो ध्यान चाहिँ छ, त्यो कुरा चाहिँ एकदमै धेरै मैले त्यति क्रेजी चाहिँ आजसम्म कोही पनि देखेको छैन।
यी सामाजिक सञ्जालमा भाइरल भइराख्दा फ्यान फलोवर्स बढिराख्दाखेरि तपाईँलाई मिडियाले पनि पछ्याइराखेका छन् होइन। अब जस्तै हाम्रो 74K टेलिभिजनसम्म आइपुग्दा पनि तपाईँको त्यही फ्यान फलोवर्स र तपाईँको त्यो लोकप्रियता छ नि अहिले, त्यो देखेर नै यहाँसम्म आउनुभएको हो।
हजुर,
यो आफ्नो त्यो हिजो 2 वर्षभन्दा अगाडि तपाईँ टुट्नुभन्दा अगाडिकै कुरा गरौँ न, टुट्नुभन्दा अगाडि तपाईँले शब्द बाहिर यो बजारमा ल्याउनुभन्दा अगाडिको जीवन र अहिलेको जीवनलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्योभन्दा अगाडि चाहिँ अब नर्मल लाइफ थियो। कुनै बेला काठमाडौँको त्यही गल्लीमा सानो रकमले पनि दुःख पाएको थिएँ। अनि अहिले त्यही गल्लीमा हिँड्दा सबैजनाहरू पछ्याउनुहुन्छ, एकदम खुसी लाग्छ। र विशेष गरी त म यो जति पनि फ्यान्स फलोइङ हुनुहुन्छ धन्यवाद दिन्छु भगवान् रूपीहरूलाई। उहाँहरू बिना त म नुन नहालेको तरकारी जस्तै हो नि होइन, खल्लो क्या। उहाँहरूले गर्दा पो म आज यहाँ छु, सबैले चिन्नु भएको छ। तपाईँहरूसम्म आउनु पाएँ, एकदम धेरै खुसी छु म सेभेन स्टार 4K टेलिभिजनमा आउनु पाउँदा। त्यही हो।
ती टुटेका कुरा, अभावका कुरा होइन, शब्दहरूमा धेरै समेटिन्छन् तपाईँका।
धेरै टोटली
त्यो के दर्शकले पनि धेरै तिनै कन्टेन्टहरू मन पराइराख्नु भएको छ होइन, कहिलेकाहीँ त्यो फ्लेभर चेन्ज गरिदिउँ जस्तो लाग्छ कि लाग्दैन?
तिनै कन्टेन्टहरूलाई लाग्छ। अनि एकपटक चाहिँ के सोध्छु भने त्यही शब्दले आज मलाई यहाँ पुऱ्याएको हो नि त। शब्द कहिले पुरानो हुँदैन।
हजुर।
शब्द भन्ने कुरा यस्तो हो कि जो कहिले पनि पुरानो हुँदैन क्या। त्यो शब्दलाई तपाईँले जति पटक सुने पनि मान्छेले भन्छ, कहिले कतिपय साथीहरूले भन्नुहुन्छ एउटै शब्द दोहोरियो भन्नुहुन्छ नि।
हजुर।
त्यो एउटा शब्द दोहोरिएको होइन, त्यो विगतमा बितेको पल याद गरेको, त्यसलाई नयाँ पुरानोको नामै दिनु मिल्दैन नि। त्यस्तो
तपाईँ अब शब्द नै सुनाउन त, तपाईँ शब्द मार्फतै चिनिएको मान्छे होइन, मिल्छ भने आफैले लेखेको अझ।
आफैले लेखेको चाहिँ क्युमा हेर्नुपर्छ, कतिपय कुराहरू त छन् है। अब म सुरु गर्छु है त। जिन्दगी होस् या बोतल, रित्तो देख्नु बित्तिकै अर्कैले उछुट्याउन खोज्दो रहेछ। केही आफन्तहरूको लागि जतिसुकै राम्रो काम गर्दा पनि सधैँ कमी निकाल्ने गर्छन्। लाग्छ उनीहरूको लागि गर्दन काट्दा पनि भन्छन् होला, अलिकति सिधा काटिएन टेढो भएछ। केही सम्बन्धहरू सिक्काको दुई पात जस्तै हुँदो रहेछन्, नभई पनि नहुने अनि सँगै हुन पनि नसक्ने। म छु नि तिम्रो लागि भन्नेहरूको पछि कहिले नलाग्नुहोस्, किनकि तिनै व्यक्ति हुन् भोलि समय आएपछि तिमी को हौ भनेर प्रश्न गर्ने। कसैले खबर सोधेनन् भनेर नराम्रो नमान्नुहोस्, किनकि यो दुनियाँमा खबर सोध्ने कम अनि खबर फैलाउने धेरै भेटिन्छ। जो भेट्यो उसैसँग दुःख कहिले नबाँड्नुहोस्, किनकि यो जिन्दगीको गोरेटोमा मित्र कम अनि शत्रु बढी भेटिने गर्छन्। झर्दै गरेको तारालाई देख्दा पनि केही माग्ने आँट आएन, लाग्यो पनि त पक्कै आफन्तहरूको चोट खाएर टुक्रिएको होला। जिन्दगीमा सबैभन्दा विश्वासिलो चिज भनेको के लाग्छ तपाईँलाई? मलाई मृत्यु लाग्छ, जसले आजसम्म कसैलाई पनि धोका दिएको छैन। मान्छेहरू पनि बडो अचम्मको हुन्छन् नि स्वस्तिकाजी, मरेको मान्छेसँग रुन्छन् अनि जिउँदो मान्छेलाई रुवाउँछन्। म त भन्छु यदि केही भएर म चाँडै मरिगएछु भने लगाउन बाँकी रहेको दोष जति सबै मेरो कात्रोमा लेखिदिन है।
ती हजारौँ लाखौँ फलोवर्स भएको एउटा निशब्द होइन? निशब्दका शब्दहरूबाट नै धेरै मोहित हुनुभएको छ, उहाँ तपाईँको वाचन शैलीबाट पनि धेरैजना फ्यान फलोवर्स बन्नु भएको छ। तपाईँ ती शब्दहरू वाचन गर्दै गर्दा निशब्दका व्यक्तिगत जीवनका पाटाहरू पनि जान्न चाहेका केही दर्शकहरू हुनुहुन्छ होइन? हामीलाई मैले निशब्द आउँदै हुनुहुन्छ भनेर केही सामाजिक सञ्जालमा हाल्दा प्रश्न गरिदिनु न भन्नुभएको थियो। प्रश्न गर्दा मिडियामा त पर्सनल कुरामा त्यही प्रेम सम्बन्धका कुराहरू त आइसकेका छन् होइन, प्रेममा टुट्नु भएको छ, त्यस पछाडि लेख्न सुरु गर्नुभयो, मिडियामा आउनुभयो, केही महिनादेखि चर्चामा पनि हुनुहुन्छ। अरू तपाईँले वाचन गरेका ती शब्दहरूसँग मिल्ने पारिवारिक त्यस्ता केही घटनाहरू छन्? तपाईँले आफन्तका कुरा गर्नुभएको छ,
आफन्तको कुराहरू चाहिँ छन्,
छन्? केही सेयर गर्न मिल्छ?
सेयर गर्नु मिल्छ, नमिल्ने होइन। यो प्राय हामी त दुई दाजुभाइ मात्रै छौँ। यो घरभन्दा अलिकति हुन्छ नि अब बडोको यता त्यताबाट चाहिँ यस्तो कुराहरू छन्। मैले धेरै अनुभव गरेको छु र यो उमेरसम्म दुःख कष्ट पनि धेरै गरियो। त्यही
के छ, कसरी सम्झिनुहुन्छ अहिले यो फेजमा आइपुग्दाखेरि चाहिँ?
कसरी सम्झिनु त्यो पललाई अब भनौँ न होइन, बैङ्कको ऋण जस्तै हो आफन्तहरूको माया, पाउनको लागि धन सम्पत्ति नै देखाउनुपर्छ।
ती पाटा चर्चा अनि सामाजिक सञ्जालको त्यो फलोवर्स अहिले त पैसामा कन्भर्ट भइसकेका छ नि त होइन? फ्यान फलोवर्स पनि पैसामा कन्भर्ट भएको छ, आम्दानीको स्रोत पनि बनाएका छन् सामाजिक सञ्जाल। हेर्दा लाग्छ निशब्दले सामाजिक सञ्जालबाट पैसा राम्रै कमाएको छ,
छैन निशब्दले कमाएको
कसरी?
पैसा कमा छैन निशब्दले अहिले
तर त्यो देखिँदैन।
होइन। पैसा कमाएको छ, नकमाएको होइन, कमायो, केही दिन चाहिँ कमायो। अहिले म आफैलाई पनि त्यहाँ गिफ्टको लागि बसेको होला जस्तो पार्न चाहन्न। म सबभन्दा त्यो सोच राख्छु। मैले जहिले पनि लाइभ बस्दा चाहिँ म लङ टाइम बस्दैन, सायद कता कता तपाईँहरूले पनि देख्नुहुन्छ होला।
हजुर।
म त्यहाँ गएर म सबैजना जिरो लेभलको मान्छेलाईसम्म ल्याउने, किनभने हिजोका दिनमा म पनि त यो सेलिब्रेटी मान्छेले मलाई माथि तानिदियो भने केही शब्द राख्नु पाए मलाई कसैले चिन्थे कि भन्ने सोच आउँथ्यो नि त।
हजुर।
त्यसै गरी मलाई चाहिँ त्यहाँ गिफ्टको लागि बस्नु गएको जस्तो चाहिँ नभनुन् भन्न चाहन्छु। त्यही भएर अब दर्शकहरूले माया गरिदिनुहुन्छ।
त्यो यो चाहिँ भित्रै मनबाट आउने हो कि यो छाप नपरोस् भन्नलाई भनिरहनु भएको छ यो कुरा चाहिँ?
होइन, यो भित्रै मनबाट आउने हो। मेरो लाइफमा पनि मैले सबैजनालाई भगवान, देउता, नमन, प्रभु भन्ने हो। अनि अमेरिकाबाट धेरै सपोर्ट गर्नुहुन्छ मलाई, अमेरिका टोलीले, अमेरिका अन्य देशहरूबाट पनि गर्नुहुन्छ।
हजुर। हजुर।
अनि प्राय सपोर्ट चाहिँ अमेरिकाबाट आउँछ।
हजुर।
सपोर्ट हुने भनेको अब टिकटकहरूलाई अमेरिकाबाटै हो। अनि राम्रो सपोर्ट थियो, छ पनि अझै, तर अहिले बिस्तारै डाउन हुँदै गएको छ।
हजुर।
मैले पनि कन्टिन्यू दिँदैन, कहिलेकाहीँ रमाइलोको लागि जान्छु, त्यही हो।
तपाईँका प्रस्तुति अनि तपाईँले प्रयोग गर्ने शब्दहरू देख्दा जहाँसम्म लाग्छ निशब्दले दुःखका अनि अभावका क्षणहरू धेरै पार गरिसकेका छ कि होइन?
गरेको छ।
अनि यो समयमा सामाजिक सञ्जालबाट टिकटकबाटै भनौँ न, टिकटकबाट धेरै पैसा कमाउने टिकटकरहरू पनि हुनुहुन्छ। हुन त मैले त तपाईँलाई टिकटकर भनेर त म चिन्दिनँ, मैले अघि अफलाइनमा पनि कुरा गरेको थिएँ। मैले शब्दवाचकका रूपमा मैले खोज्दै जाँदा निशब्दलाई टिकटकमा फ्यान फलोवर्स एकदमै धेरै बढी भएको देखेको हो कि। तर टिकटकरहरूले त्यसरी पैसा कमाइरहँदा तपाईँ एउटा प्रतिभा भएको मान्छे, मैले यसलाई युज गरेर चाहिँ मेरा यी अभावहरू टाल्छु भन्ने त्यो दिमागमा चाहिँ आएन कहिले पनि?
आएन, त्यो त आएन। केही समय चाहिँ उदुमै कमाइ पनि भयो।
हजुर।
अनि त्यसपछि मलाई कमेन्ट अब यो निशब्द पनि अब गिफ्टको लागि अरू जस्तै नै हुने भयो भन्ने खालको कमेन्टहरू आएपछि मलाई एउटै कमेन्टले नै, त्यो कमेन्ट अझै पनि मसँग स्क्रिनसट होला, त्यो आएपछि ओहो यस्तो गर्नु हुँदैन, बरु म
त्यसो त्यो त मैले तपाईँको कुरा काटेँ। त्यो त समाजमा कसले के भन्छ भन्दै तपाईँ एउटा बाहिर आइसकेको मान्छे, अब फ्यान फलोवर्स भइसकेको मान्छे, के भन्छन् सेलिब्रेटी एउटा हिसाबले भन्ने हो भने तपाईँ सेलिब्रेटी भइसकेको मान्छे होइन, ती एउटा कमेन्टले हान्न थाल्यो भने त अगाडि बढ्न त गाह्रो हुन्छ होला नि त फेरि।
गाह्रो हुन्छ। अब दर्शकहरूले जहाँ आउनुहुन्छ नि मेरोमा भ्युवर्सहरू, उहाँहरूले अब आफै अब मनले दिनुहुन्छ होइन, तर मैले आजसम्म गिफ्ट हान्नुहोस् है भनेर चाहिँ भनेको छैन।
हजुर।
मैले भन्ने भनेको सेयर गर्नुहोस् अनि डबल ट्याप गर्नुहोस् भन्छु, गिफ्ट हान्नुहोस् चाहिँ भन्दैन। कोही कोही चिनेकै दाइहरू आउनुभयो भने चाहिँ ल दाइ आज टार्गेट पुरा गरौँ है भन्छु, माथि टार्गेट हुन्छ, मैले धेरै ठुलो पनि राखेको छैन, एउटा प्लेन राखेको छु।
हजुर।
अनि ल दाइ आज त टार्गेट पुरा गरौँ भन्नुहुन्छ, गर्नुहुन्छ त्यति।
अर्को एउटा अब यही कुरासँगै जोडौँ, इन्कमका कुराहरू नै जोडौँ होइन। एक घन्टा तपाईँ लगभग एक घन्टा जति टिकटकमा लाइभ बस्दाखेरि चाहिँ कति जति जम्मा भएको छ?
ठुलो रकम एक घन्टा लाइभ बस्दा लगभग 45,000 आछ।
हजुर। हजुर। के छन् अहिले चाहिँ के छ अवस्था तपाईँको?
अहिले त छैन, अहिले त हुँदैन, अहिले हुँदैन, साँच्ची अहिले हुँदै हुँदैन।
अनि तपाईँ सामाजिक सञ्जालमा यो सामाजिक सञ्जालबाट बाहिरिन्छु भन्ने कुराहरू पनि गर्नुभएको थियो, धेरै फलोवर्सहरूले चाहिँ एकदम दुःख व्यक्त गर्नुभएको थियो कि त्यो कुरा पनि सोध्न मन लागिरहेको छ मलाई।
मैले लगभग अब म एउटा भिजनमा छु, प्रोसेसमा, इभन त्यो पनि सक्सेस भएन भने यो क्षेत्र, यो फिल्ड म जहाँ गए पनि निशब्द म हराउँदै हराउँदैन, त्यो रहिरहनेछ सदैव।
हजुर। हजुर।
मेरो फेसबुकबाट आउला, केहीबाट आउला, त्यो हुने हुन्छ, तर टिकटक चाहिँ छोडिदिन्छु कि जस्तो लाग्छ।
त्यो एक हिसाबले भन्ने हो भने नेपालमा त ब्यान्ड भइसक्यो हो होइन।
टिकटक जहीँ गए पनि नचलाउने,
निशब्द कहाँ जाँदैछ भन्ने धेरै दर्शकको चासो पनि छ कि।
निशब्द फेरि ब्याक हुन्छ त्यही ठाउँमा, पुरानै ठाउँमा ब्याक हुन्छ क्या, म फर्किनु।
ए त्यही ठाउँमा जानुहुन्छ। के छ प्रोसेस अगाडि बढिसक्यो?
प्रोसेस बढे होइन, अब सक्सेस भएन, यहाँ अलिकति दिगो हुने खालको काम भएन भने त यहाँ बसेको खासै मैले उन्नति प्रगति देख्दैन।
यति मिठो शब्दवाचक होइन, कमैमा हुन्छ यो प्रतिभा। जो कसैले यसरी वाचन गर्न पनि सक्दैन, गर्नेलाई पनि दर्शकले यति धेरै मन पराइदिँदैनन् कि।
मैले कतिजनाले वाचन गर्न आउनुहुन्छ मेरोमा, मैले उहाँहरूलाई पनि भन्छु क्या, पहिला टोनलाई बग्न दिनुहोस्।
हजुर।
उहाँहरू के गर्नुहुन्छ, आउनुहुन्छ, टोन स्टार्ट गर्नुहुन्छ, झ्याम झ्याम, अब त्यो एकातिर छ टोन, त्यो सब लय एकातिर छ, पहिला बग्न दिनुहोस्, टोनलाई फिल गर्नुहोस्।
हजुर।
अनि म चिम गरेर यस्तो गर्ने ढुकढुक ढुकढुक आवाज आउँछ कि, अनि त्यो टोनसँग बग्यो भने कति कुराहरू प्लस पोइन्ट हुन्छ।
हजुर।
अनि कोही गाउनेले लेख्नु जान्दैन, लेख्नेले गाउनु जान्दैन भने जस्तै यो शब्द वाचन जसले पनि गर्छ कि, जसले पनि गर्न सक्ने, तपाईँले गर्नुहुन्छ, लेखेको हेरेर त कसले गर्न सक्दैन, तर त्यो कुरालाई कहाँनिर गएर इन्ड गर्ने हो, कहाँनिर हाई गर्ने हो, कहाँनिर लो गर्ने हो, त्यो कुराहरूलाई पनि धेरै बुझ्नुपर्ने हुन्छ अनि राम्रो देखिन्छ।
हजुर। अर्को जाओस् न।
छाया अनि आफन्त एउटै हुँदो रहेछ। छायाले अन्धकारमा साथ छोड्छ अनि आफन्तले दुःखमा। एक्लोपन पनि एउटा नसा जस्तै हुँदो रहेछ। आजभोलि म त्यही नसामा आफूले आफूलाई डुबाउँदैछु। खै कहाँनिर मिलेन जिन्दगीको तालमेल। चाहनाले एउटा बाटो देखाउँछ अनि बाध्यताले अर्को। म अभावमा हुर्किएको मान्छे हुँ स्वस्तिकाजी। मलाई जतन गरेर राख्ने बानी छ, चाहे त्यो सामान होस् या सम्बन्ध, फेर्दै हिँड्ने औकात छैन मेरो। सम्बन्ध जोडेपछि जीवनभरिलाई होस्, भित्ते पात्र जस्तो होइन। महिना पुगे पल्ट्याउने अनि वर्ष पुगे फेर्ने। पानीमा नुन हाल्दा पानी नुनिलो हुन्छ, तर नुन देखिँदैन, पानी देखिन्छ। जिन्दगी पनि त्यस्तै हो। बाहिर जतिसुकै हाँसी खुसी अनि सामान्य देखिए पनि मनमा एउटा न एउटा पीडाले अवश्य सताइरहेको हुन्छ। जिन्दगी भनेको के हो? जिन्दगी भनेको एउटा झरना जस्तै हुँदो रहेछ। मैले मूल्याङ्कन गरेँ, हेर्दा सुन्दर, आहा कस्तो राम्रो, र ढुङ्गामा बजारिनेको पीडा त केवल पानीलाई मात्र थाहा हुन्छ। यो त झुटोको खेती गरेको दुनियाँ, यहाँ सत्यको बिउ रोप्न त ठुलो युद्ध गर्नुपर्छ। धेरै नै हिम्मत चाहिन्छ नि आँखाभरि तिलपिल भएको आँसु आँखामै अडाउनु। छोरा मान्छे रुनु हुँदैन अरे, छोरा मान्छे रुयो भने नामर्द हुन्छ, कायर हुन्छ। तर म रुएको छु, कसैले देख्छ कि कसैले सुन्छ कि भनेर त्यो टोयलेटको भित्र गएर धारा ठुलो खोलेर रुएको छु। कसलाई सुनाउने यो मनको पीडा? आमालाई सुनाऊ भने आमाले चिन्ता गर्छ, साथीभाइलाई सुनाऊ भने मजाकको पात्र बनाइदिन्छ। रुनु भएन, चिच्याउनु भएन, कराउनु भएन, जे छ मनैमा छ। अब सबै छोडिदिउँ जस्तो लाग्छ। घमण्ड गरेको होइन, तर कहिलेकाहीँ त यस्तो लाग्छ कि हारेको जिन्दगी जिउनुभन्दा त संसारबाट बिदा लिएर जाउँ जस्तो।
यो साहित्यको एउटा अंश होइन, यति ठुलो महासागर छ नि साहित्यभित्र, तपाईँ त्यसको एउटा एज अ पार्टको रूपमा हेर्छु मैले चाहिँ होइन। तपाईँ लाइभमा बस्दै गर्दाखेरि धेरै मान्छेलाई होल्ड गरेर राखिदिनुहुन्छ होइन, त्यस्तो होल्ड गर्न सक्ने निशब्द आज किन आत्तिरहेछ, किन देश छोड्न खोज्दैछ, यो एउटा प्रश्न पनि भनेको छ कि।
म हारेको होइन, म पछि परेको पनि होइन, तर मैले देखेन कि कति कुराहरू यहाँ कस्तो छ भने तपाईँलाई मैले अघि भने त, मान्छेहरू तपाईँको साथ तबसम्म दिन्छन् जबसम्म तपाईँसँग पैसा छ, तपाईँ खुसी अनि सुखी हुनुहुन्छ।
हजुर।
दुःख परेपछि आफन्तले पनि चिन्दैन होइन। यहीँ पनि कतिजनाहरू भेटाएँ मैले, फलानु फलानु किन भन्नु पर्यो,
हजुर।
सबै भन्दिनँ म है। दुई चारजना मेरो नजरमा धेरै राम्रो हुनुहुन्छ, उहाँहरूकै कारणले गर्दा आज म हेर्नुहोस् त यत्रो ठुलो माहौल 7 स्टार 4K TV टेलिभिजनसम्म आयो उहाँहरूकै कारणले। तर टिआरपीको लागि मलाई यति युज गरियो कि हेर्नुहोस्, मैले कुनै दिन जरुरत पऱ्यो फलानु मान्छेसम्म भन्नु है, त्यस्तो भयो। अनि अब
तपाईँ एउटा मन बिजाइसक्नु भएको छ नि त होइन, भनिदिँदा के फरक पर्छ र? मैले सोधेँ आज तपाईँलाई, कसले बिजायो तपाईँलाई त्यसरी?
होइन होइन होइन, फेरि त्यो विषयमा पनि शब्द लेखेको छु मैले, त्यो छ पेन्डिङ।
म भन्न मिल्छ भन्ने भनिदिँदा हुन्छ,
होइन, नभन्ने नभन्ने।
त्यसो भए शब्दै सुनौ।
मैले मेरो प्रेमिका हुनुहुन्थ्यो, उहाँलाई त आजसम्म मैले उहाँको पछाडि बोल्दा पनि उहाँलाई नहोस् भनेर बोलेको छैन। उहाँले त झन् म विदेशबाट आउँदा अन्तिम हाम्रो एयरपोर्टमा आउँदासम्म राम्रो कुरा, म ल्यान्डिङ भयो भन्दा हुन्छ तपाईँ यतातिर गएर बस्नुहोस् म आउँछु भन्नुभयो।
हजुर।
अनि म आएर बसेर केही समयपछि फ्रेस भएर फोन गर्दा फोन अफ थियो, अनलाइन माध्यमहरू हेर्दा ब्लक थियो। अनि उहाँ अब कति भनौँ न, उहाँप्रति मैले इन्भेस्ट गरेको थिएँ, 6-7 लाख इन्भेस्ट गरेको थिएँ। मान्छेहरू भए ए मिडियामा जाने, मेरो यति खायो त्यति खायो, अह उहाँले खाएको होइन नि, त्यो त मैले आवश्यकता परेको बेला भोलि सँगै हुन्छौँ कि भनेर मैले चाहेँ भने त उहाँलाई अहिले भर्खर छोप्न सक्छु, किनभने मैले उहाँलाई स्कुटी दिएको थियो नि त, त्यसको बिलबुकको फोटो मसँग छ, काठमाडौँमै हुनुहुन्छ नि उहाँ, चाह्यो भने उहाँलाई पक्रिन सक्दैन त।
हजुर।
तर होस्, उहाँ पनि त मेरो चेली जस्तै कसैको चेली हो, आफ्नो छोरी चेली बिग्रोस् भत्कोस् कसैले पनि भन्दैन। इज्जत उहाँको मात्र जाँदैन, इज्जत मेरो पनि जान्छ। र जसको इज्जत हुन्छ त्यसले कसैको बेइज्जत गर्दैन। त्यो मान्छे जसले घात गर्यो त्यसको नाम भन्नै पर्दैन नि, भोलि यो भिडियो उसम्म पनि पुग्छ, उसले ओहो मैले निशब्दलाई यस्तो नगर्नु पर्ने रहेछ कि भन्ने त उसलाई गिल्टी हुन्छ क्या।
तपाईँले धेरै मिडियामा पनि भन्नुभएको छ, हामीले सुनिसकेका छौँ यो कुराहरू होइन। यो कुराहरू गइसकेपछि तपाईँलाई फोन कलहरू प्राइभेटली केही म्यासेजहरू आयो कि आएन?
मैले बरु आफैले गरेँ, अलि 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 पहिला के भन्नुहुन्छ यो चर्चामा आइसकेपछि के थाहा कहीँ देख्नुभयो कि भनेर अर्कै नम्बरबाट गरेर नम्बर चाहिँ चेन्ज गर्नुभएको छैन है।
हजुर। हजुर।
अनि को बोल्नुभयो भनेर म निशब्द भनेर फोन काटेर ब्लक लिस्टमा हालिदिनु भयो।
उहाँ पनि कुनै परिबन्धमा पर्नुभयो कि त?
कारण त भन्न सकिन्छ नि, जीवनमा पीडा सबैभन्दा बढी चाहिँ कारण नथाहा पाउँदा हुँदो रहेछ, हेर्नुहोस्
हजुर।
है। त्यही हो।
अब यो कुरा गरिरहँदा निशब्दलाई ती पुराना भाटाहरूले सधैँ पिरोलिराख्छ, कहिले कहिले उत्रिन्छ निशब्द भन्ने कुरा पनि रह्यो कि?
होइन, म त फ्रिडम भइसकेको छु, त्यो कुरा अब त्यसले मलाई इफेक्ट पार्दैन, त्यसले इफेक्ट पार्दैन। अब म त हेर्नुहोस् साँच्चै भन्नुपर्दा हो भने उहाँको याद नआउने होइन, नबोल्दैमा बिर्सिन सकिन्छ भन्ने त भ्रम मात्र हो।
हजुर।
आँखा चिम्लिँदैमा रात कहाँ पर्छ र, होइन? उहाँको याद नआउने होइन, तर म छेउमै भेटेछु भने पनि उहाँसँग एउटा मात्रै प्रश्न गर्ने हो, त्यो कारण चाहिँ के थियो? मात्र पैसासम्म मात्रै थियो त सम्बन्ध, होइन? त्यो त मलाई त्यत्तिकै भने भए पनि हुन्थ्यो। त्यो पनि म त्यति सोध्ने चाहिँ मन छ,
त्यो समय जुरोस् म कामना गर्दछु।
त्यो म सोध्ने मन छ। इभन नत्र उहाँको मलाई छाया धर्म हेर्नु मन लाग्थ्यो।
तर मनमा कहीँ कतै माया त छ नि।
माया त नहुने कहाँ हो र, असाध्यै छ नि, हुन्छ पनि। तर अहिले चाहिँ ल फेरि पनि ब्याक भए उसलाई स्वीकार गर्ला, अपनाउँला भन्ने फिल चाहिँ आउँदैन।
त्यति बेला त निशब्द भनेर पनि कसैले चिन्दैनथे।
चिन्दैन थिएँ म। कन्सर्टहरूमा चाहिँ आउट कन्ट्रीमा दुबईहरू यताउता चाहिँ जान्थेँ,
हजुर।
तर शब्द भन्दैन थिएँ। म ऊ गर्थेँ कि के अरे
के गर्नुहुन्थ्यो?
कमेडी गर्थेँ म खासमा।
ए अहिले कमेडीको पाटोमा चाहिँ म आउँदैछु अहिले होइन, अहिले शब्दकै बाटोमा जाउँ।
अनि त्यो कमेडी गर्थेँ। कमेडी चाहिँ म समाचारहरू भन्थेँ कि, त्यो त अब लाइभमा मात्रै हो ठिक हुने।
हजुर।
त्यो समाचारहरू भन्थेँ अनि असाध्यै मन पराउनुहुन्थ्यो दर्शकले पनि।
हजुर।
अनि म कन्सर्टहरू त धेरैमा गएँ नि, 3, 4, 5वटामा। यो निशब्द हुनु अगाडि 4-5वटा कन्सर्टमा गएको थिएँ।
एउटा प्रेममा विक्षिप्त भएको निशब्द अहिले टन्नै फ्यान फलोवर्स, लाखौँ फ्यान फलोवर्सहरू कमाइसकेको छ होइन। तपाईँका ती ब्याक हिस्ट्रीहरू पनि तपाईँले नलुकाइकन भनिदिनु भएको छ। अहिले झन् केटी फलोवर्सको चाहिँ बढी तपाईँको पछि लाग्नु भयो होला नि, के छ
प्रपोजल चाहिँ आउँछ।
के छ मनको कुनै कुनामा कसैले सजाइसक्नु भएको छ कि छैन अहिले चाहिँ?
अहिले यो अवस्थामा बिहे गरौँला भनेर
हजुर। अब त्यो यस्तो हुँदो रहेछ बिहा
होइन, यस्तो प्रेम सम्बन्धमा बसौँ भनेर गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर छैन त्यस्तो।
हजुर हजुर। कोही भेट्नु भएको छैन कि पुरानै प्रेमलाई सम्झेर या यस्तै रहेछ भन्ने भइरहेछ?
तर होइन होइन होइन, अब बोल्ने साथी मित्र त कति छ होइन। अब लाइफमा त्यस्तो हुन्छ, अब यस्तो बोल्ने साथी, अब साथी साथी एज ए फ्रेन्ड है, त्यो त जोसँग पनि हुन्छ, जसको पनि छ होइन।
हजुर।
तर गर्लफ्रेन्ड बोयफ्रेन्ड नै भनेर चाहिँ छैन।
है, अब यो सम्बन्धी नै केही शब्दहरू छन्?
यो गर्लफ्रेन्ड
म खाली छु है ल है, मलाई त्यो हिसाबले ल त्यो शब्द छ भने जाओस् न।
त्यस्तो छैन होइन। पर्पोज त कति आउँछ नि अब आजभोलि त।
चित्त दुखाउनु भयो होला नि त कतिले त,
खै
ल उहाँहरूको लागि जाओस् न त केही।
उहाँहरूको लागि त अब जतिजना पनि हुनुहुन्छ सबैलाई एक्सेप्ट गर्न त सकिँदैन, तर यो सबै जसले मलाई पर्पोज गर्नुभएको छ यो सबैको लागि।
हजुर।
तिमीलाई लाग्ला म बदलिएँ भनेर, तर म बदलिएको होइन, बुझ्ने भएको व्यवहार हेरेर आशै बुझ्न थालेको छु। तिमीलाई संसारको सबै खुसी मिलोस्, केवल एक म बाहेक। कसम त खान सक्दिनँ माया, तर तारा खस्ता होस् या मन्दिर पस्ता, म तिमीलाई नै मागिराखेको हुन्छु। म बाँचुन्जेल तिम्रो खुसीमा कहिले कमी आउन दिने छैन माया, चाहे तिम्रो खुसीको लागि म नै टाढा किन जान नपरोस्। मुटु त आज पनि जलेको छ, तर माफ गर, प्रमाणको लागि खरानी छैन मसँग। माया तिमीलाई पाउनु जिद्द हो मेरो, चाहे तिमी मान या नमान।
ए भनिराख्दाखेरि
तिमी बिना जिउन नसक्नु मजबुरी हो मेरो, चाहे तिमी जान या नजान। आज आफ्नै छायासँग प्रश्न गरेँ माया मैले, सधैँ किन हिँड्छस् मसँग? उसले पनि हाँसेर जवाब दियो, अरू को नै छ र तसँग। कसैको हार हुन्छ त कसैको जित हुन्छ, दिल टुट्छ अनि जिन्दगी गीत हुन्छ। जुन पनि त रुन्छ होला माया कसैको यादमा, र त बिहानी पख पात पातमा शीत हुन्छ। जब बेसरी मन दुख्छ नि तब रिसाइन, आँखाबाट निशब्द आँसु झर्छन्। न हतियारले मिल्ने न अधिकारले मिल्ने, दिलमा ठाउँ त राम्रो व्यवहारले मिल्ने होइन र। आखिर बटुवाने रहेछ माया ऊ पनि थकाइ मारी अनि घर पुगेपछि चौतारालाई बिर्सी। बैमानहरूको बजारमा सबैभन्दा सस्तो रहेछ माया इमान्दारीको मूल्य। जिन्दगीमा सित्तैमा पाउने भनेको त पीडा मात्रै हो, नत्र पिसाब फेर्न पनि पैसा लाग्छ। सुनको जुत्ता लगाएर अरूले हिँडाएको बाटोमा हिँड्नुभन्दा आफैले रोजेको बाटोमा खाली खुट्टा हिँड्नुको मजै बेग्लै छ माया। नबोल्दैमा बिर्सिन सकिन्छ भन्ने त भ्रम मात्र हो। आँखा चिम्लिँदैमा रात कहाँ पर्छ र?
टिकटकमा, सामाजिक सञ्जालमा, भाइबर, वाट्सएप, म्यासेन्जर, फेसबुक भेट त हजारौँजनासँग भएको थियो, मनमा तिमी बस्यो त्यो भाग्यमा थियो। Thank you.
यी शब्दहरू भनिराख्दाखेरि रोएका पलहरू चाहिँ कति छन्?
म तपाईँले हिजो लाइभ देख्नुभयो कि भएन कोन्नी, म हिजै रोएको थिएँ बढी मात्रामा, केही कमेन्टले गर्दा चाहिँ रोएको थिएँ।
हजुर। त्यो हेरिराख्दा, तपाईँका शब्दहरू सुनिराख्दा निशब्द सधैँ रोइराख्छ, दुःखका मात्र कुरा गरिराख्छ, टुटेका कुराहरू मात्र गरिराख्छ भन्ने जस्तो भान हुन्छ क्या हामीलाई नै हेर्दा पनि।
ए
खुसीका पलहरू चाहिँ कस्ता छन्? खुसीका पाटाहरू पनि सुनाउन अब।
खुसी त छ नि, सानो भए पनि बाबाआमाको साथमा हुँदा धेरै खुसी थिएँ। आज त अस्ति भर्खर बाबा पनि बित्नु, अघि आउँदा बाटोमा एकजना बाबा छोरालाई देखेँ, त्यो बेला साह्रै मनमा याद आयो कि हिजो म पनि त यस्तै थिएँ, ऋणको टेन्सन थिएन, बाबाआमा साथमा भएपछि कसलाई के त्यो जतिको खुसी के हुन्छ।
हजुर।
र आजभोलि खुसी त अब दर्शकहरूको माया पाएको छु, अनि जहीँ हिँड्दा निशब्दजी भन्नुहुन्छ, फोटो खिच्नुहुन्छ, भिडियो बनाउनुहुन्छ, त्यतिको खुसी त अरू केही खुसी छैन हजुर।
ती बालापनका केही रमाइला क्षणहरू, दुःखका त कति कुरा गर्ने तपाईँको होइन, तपाईँको शब्दले नै सबै अरूलाई त रुवाउनुहुन्छ भने दुःखका कुरा नगरौँ, अब खुसीका कुरा गरौँ।
र दुःखको त कुरै छोडिदिनुहोस्। बाबाको लुगा सानो बनाएर लाउँथ्यो, सानो छँदा दाजुभाइले, हामी दुई भाइले, अनि दाइले लेखेको ब्यागको पानामा चाहिँ लेख्दैन थियो, अनि त्यो चाहिँ हामीले युज गर्थ्यौँ।
हजुर।
आमाले रक्सी पारेर रक्सी बेचेर हामी स्कुल जान्थ्यौँ। दिदीहरूले त पढ्नै पाएन, त्यही पनि अहिले सबै राम्रो ठाउँमा छ, खुसीको कुरा।
हजुर।
अनि
कतिजना दाजुभाइ दिदीबहिनी तपाईँको?
दिदीबहिनी त हाम्रो 5जना, सबै नानी सबै दिदीहरू कि, अनि सबैजना दिदीहरू, अनि छोरा अहिलेको जमाना है छोरा हुनै पर्ने।
ए हजुर। तपाईँ एकजना मात्रै छोरा?
अनि लास्टमा हामी दुई दाजुभाइ भयौँ, मभन्दा दाइ छ, सोझो छ।
ए हजुर। दाइ चाहिँ के गर्नुहुन्छ?
पहिला त अर्काको गाडी कुदाउँथ्यौँ गाउँमा, अहिले हामीले सानो किनेको छौँ हजुर, गाडी किनेको छौँ, अहिले हाम्रो आफ्नै गाडी छ, भिङ्ग्रेश्वरको गाडी चल्छ।
हजुर। भाइको यो चर्चा परिचर्चा देखेर दाइको प्रतिक्रिया चाहिँ कस्ता आउँछ?
एकदम ऊ त अलवेज मलाई सपोर्ट गर्ने, साह्रै सोझो, सब एकदम यति सोझो कि कसैलाई मार्न सक्दैन कि, आफै गऱ्यो भने त्यस्तो सोचको छ त्यो।
तपाईँ चाहिँ कान्छो छोरा?
अँ कान्छ।
कान्छो छोरा भनेपछि अब शब्द हेर्दा चाहिँ तपाईँ पढ्नु भएको छैन भन्ने त लाग्दैन होइन, कसैको त कला पनि हुन्छ। पढाइको कुरा सोधेँ मैले।
पढाइ त मेरो नेपालमा त जम्मा 6 क्लास मात्रै हो।
ए हजुर।
अनि मैले मुम्बईमा गएर पढ्ने मौका पाएँ। अनि त्यसपछि मैले पछि आर्ट्स डिप्लोमा गरेँ।
मुम्बईसम्मको यात्रा कसरी तयार भयो तपाईँको?
मुम्बईसम्मको यात्रा त्यो खोल्यो भने त बिजोग छ। 6मा पढ्दा पढ्दैको कुरा हो।
हजुर।
बाउले म ऋण गरेर भए पनि पढाउँछु, पढ्नु चाहिँ पर्छ भन्दा भन्दै दाइ पनि इन्डिया गयो है।
हजुर।
अनि दाइले चाहिँ पढे छैन हाम्रो, त्यही 8 क्लास कि 7 क्लास कति पढेछ, दिदीहरूले पनि पढ्नु भएको छैन। अनि मैले पनि सायद पढ्दैन थिएँ होला। त्यसपछि म दिल्ली गएँ, सुरुमा गाउँको मान्छेहरूसँग गएँ। गएपछि मैले उहाँको 2000 रुपियाँमा काम गरेँ महिनाको। अनि 2000मा काम गरेँ। अनि भेना दिदी चाहिँ काहीँ अहिले त भेना हुनुहुन्न, अस्ति गएको वर्ष बित्नुभयो।
हजुर।
ऊ चाहिँ मेरो काइँला दिदी, काइँला भेना थियो। अनि उहाँ चाहिँ हरियाणा भन्ने ठाउँमा बस्नुभयो। अनि उहाँले चाहिँ मलाई दिल्लीबाट तिहारको बेला लगेर जानुभयो। उहाँको चाहिँ साउ एकदम राम्रो।
हजुर।
अनि उहाँले चाहिँ म बच्चासँग खेल्नुको लागि जान्छस्, म पढाउँछु अनि पैसा पनि दिन्छु भन्नुभयो। अनि झन् प्लेनमा चढाएर लाने त्यहाँ दिल्लीबाट मुम्बई। अनि त्यस्तो भनेपछि त अब कहिले होइन, म त एक्साइटमेन्ट भएँ। अनि जान्छु भने काम के हो भन्दा काम केही गर्नु नपर्ने, बच्चाको साथमा खेल्ने अनि आफूले पनि पढ्ने।
हजुर।
अनि त्यसपछि लानुभयो, लगेपछि म गएँ। कहिल्यै प्लेन नचढेको होइन, 14-15 वर्ष थियो होला त्यतिखेर, 13-14 वर्ष।
हजुर।
अनि प्लेन देखेको पनि थिइनँ। चढेँ अनि गएँ। गएपछि यत्रो यत्रो बिल्डिङहरू देख्छु है। मुम्बई त दिल्लीमा त्यत्रो बिल्डिङ हुँदैन नि त, मुम्बईमा ठुल्ठुलो बिल्डिङ देखेँ।
हजुर।
अनि चिनाहरू देश न कोही छ न कोही छ। त्यसपछि राम्रै गर्नुभयो उहाँ पनि, तर दुःख चाहिँ धेरै गर्थे। बिहान उठ्यो, खाना पकायो, खुवायो, फेरि क्लास गयो, आयो, यता त्यता दायाँ बायाँ।
6 कक्षादेखि नै तपाईँको लाइफको टर्निङ पोइन्ट चाहिँ सुरु भएछ भनेर बुझ्न सकिन्छ होइन।
फेल चाहिँ म कहिले भएन है फेरि।
तपाईँलाई राम्रो पनि भयो नि त, पढ्न पाउनुभयो होइन, त्यो एउटा सुखद पाटो पनि भयो। धेरै देश विदेश पनि घुमिसक्नु भएको छ जस्तो लाग्छ तपाईँको कुरा सुन्दाखेरि। कतिवटा देश जानुभएको छ, कहाँ कहाँ कामकै सिलसिलामा हो अथवा घुम्नका लागि?
म घुम्नको लागि चाहिँ गएको छैन, कामले नै गयो भने म उहाँ गएको छु टर्की, अनि यो जर्जिया, दुबई अनि ब्याङ्कक।
हजुर। पैसा पनि कमाएर फर्किनु भयो कि घुमाइ मात्रै भयो?
एक फेर कमाएको त अब अघि सुनाइहालेँ।
हजुर।
अब जाने बेला पनि पैसा थिएन, 6-7 लाख ऋणै गरेर गएको। अब उता गएर अब त्यस्तै भयो, दुई चार पैसा कमाउने बल्ल सन्दर्भ मिल्दै थियो, ऋण सिन सकिएको थियो।
यता भाइरल हुनुभयो फेरि?
यता बाबा बित्नुभयो, अनि बाबा बितेर आए। बाबा बितेर आएपछि हाम्रो चाहिँ के परेर 9 दिन राखेको थिएँ कि के दोमास कि के भन्छ नि, के पऱ्यो कि बाबाले मर्नुभन्दा अगाडि चाहिँ भने अरे मेरो काम चाहिँ 9 दिनमै सकाइदिनु है भनेर।
ए हजुर। ए।
अनि यस्तो हेर्ने कोर्ने पनि हुनुहुन्थ्यो उहिलेको भनाइअनुसार। अनि 9 दिनमै सकाउनु भन्नुभएको रहेछ।
ए।
9 दिनमा म उहाँबाट आइपुगेँ 3 दिन जस्तोमा। अनि आइपुगेपछि चाहिँ त्यो काम सकियो, काम सकेको मामालाई मान्नु गएको। अनि त्यही बेला फर्किने बेलामा चाहिँ मिडियाहरू भेटेँ। विशेष गरी त उहाँलाई म यहाँबाट पनि सम्झिन चाहन्छु, तेजेन्द्र परियार र गणबहादुर पेस्टल, जसले अहिले त अब स्वर्गीय हुनुभयो भेलु बाजे, उहाँलाई ल्याउनु भएको थियो काठमाडौँसम्म।
हजुर।
उहाँहरू दुवैजनाले नै त्यो भिडियो भयो। त्यसपछि बल्ल भोजराज सरसँग भेट भयो। अनि सबैजनालाई सम्झिन्छु।
त्यसपछि यतै रमाउन थाल्नुभयो केही समय।
त्यसपछि अब विदेशको भिजा अझै छ, अझै छ, तर जाँदिनँ भन्ने सोच चाहिँ थियो।
ए।
अब के गर्छु म, एकदम दुई ढुङ्गे तरुल जस्तै भएको छु।
विशेष त अब यही त रहे तपाईँका शब्द वाचनका कुरा होइन। अब एउटा एउटा शब्द सुन्छौँ, त्यस पछाडि तपाईँको क्यारिकेचरको पाटोमा जान्छु है। क्यारिकेचर पनि राम्रो छ, त्यता एउटा एउटा सुन्छौँ, शब्द सुनौँ, त्यस पछाडि क्यारिकेचरतिर।
शब्द सुनौँ है, अब परदेशीको लागि सुनौँ न।
हुन्छ, ठिक छ।
छोरा मान्छेले घर छोडेपछि सुत्ने गतिलो खात त पाउँदैन, यिनीहरू अर्काको साथको कुरा गर्छन्। औकात पुगेन भनेर सम्बन्ध तोड्नेहरूलाई के थाहा, एकदमै चर्चामा आएको शब्द है। औकात पुगेन भनेर सम्बन्ध तोड्नेहरूलाई के थाहा कि करोडौँको चेक पनि 10 रुपैयाँको कलम बिना अधुरो हुन्छ भनेर है। साउको ऋण अनि अनगिन्ती सपनाको भारी बोकेर घरबाट निस्किएको मान्छे हो हामी परदेशी। यहाँ भोक, निन्द्रा, प्यास किस्ता किस्तामा पुर्याउनु पर्दछ। धेरै ठुलो सफलता कमाउनु छैन हजुर मलाई, बस मेहनत र इमान्दारीको कुनै कदर नभएको सहरमा यदि यो 12,000 भौचर तिरेको पासपोर्ट बिकेछ भने आमाको झुत्रे लुगा, बाउको पुरानो टोपी अनि घरको छानो फेर्ने सपना देखेको छु है। 12 वर्षसम्म बोकेको किताबको पानाले नपुगेर होला आज 12वटा पाना भएको पासपोर्ट बोकेर हिँड्न बाध्य भएको छु।
विदेश चाहिँ तपाईँ 6 वर्षमै जानुभयो होइन? ए, भारत पनि त विदेशी हो हाम्रो लागि। काम गर्नकै लागि चाहिँ कति वर्षमा छिर्नु भएको थियो?
काम त्यही 6मा पढ्दा पढ्दै भने 13-14 वर्ष थियो होला कि म।
पासपोर्ट बनाएर चाहिँ विदेश काम गर्नको लागि कति वर्षमा छिर्नु भएको थियो?
ए त्यो विदेश चाहिँ म त इन्डियाको कुरा गर्नुभयो कि भनेर।
हजुर।
विदेश नै चाहिँ म कति वर्षमा पो छिरेँ विदेशमा, खै यादै छैन पासपोर्ट पनि। अब यही 22-23 वर्ष थियो कि के अरे 19-20 वर्षको थियो कि,
कति कति वर्ष बस्नुभयो?
निकै वर्ष बस्यो नि विदेश कि त 3 वर्ष समथिङ होला, 3-4 वर्ष, 3 3.5 वर्ष।
अब क्यारिकेचरतिर जाउँ है।
क्यारिकेचर तपाईँको एकदमै धेरै चर्चित भएको क्यारिकेचर तपाईँले गर्नुहुन्छ अनि त्यस पछाडि म प्रश्न गर्छु।
शब्द के अरे शब्द भनिसकेपछि मन खिन्न हुन्छ अनि क्यारिकेचर त्यति नखुल्ला, तर I will try to my best है।
होइन, अब रमाइलोतिर गइसक्यौँ नि त हामी त, दुःखका पाटाहरू सिद्धियो। अब
के चाहिँ गरिदिउँ त हजुर?
तपाईँले एकजना एकदमै चर्चित हुनुभएको व्यक्तिको बारेमा गर्नुभएको थियो।
राजन श्रेष्ठ।
हजुर।
राजन श्रेष्ठ चाहिँ उहाँको खासमा चाहिँ क्यारिकेचर गर्नु नहुने हो, किनभने उहाँको स्वास्थ्य ठिक छैन, उहाँ त त्यस्तो उ गर्छु भनेर गरे होइन, तर उहाँको पनि हामी कसैले नगरेको कुरा पनि गरौँ न त भनेर मैले एक्स्ट्रा कोसिस गरेको थिएँ।
हजुर।
उहाँलाई सम्मान गर्छौँ र उहाँको स्वास्थ्य लाभको कामना पनि गर्दै उहाँलाई सम्मान गर्दै हुन्छ सुरु गर्छु है त।
सुरु गर्नु।
म जस्तो बुद्धि भएको मान्छे को छ? कोही पनि छैन म जस्तो बुद्धि भएको मान्छे। बरु मैले बनाएको घर चाहिँ हेरेर जान नबिर्सिनु नि, मलाई सबै कुरो थाहा छ। मैले लेखेको गीत कम्प्युटरलाई दिएँ भने कम्प्युटरवाला पनि तर्सिन्छ होला। मेरो बाउ भन्नु त उता धरान 15मा अर्कै शेर पनि लिएर बसेको छ, त्यसलाई मैले काठमाडौँबाट निखेर उफ्रेतिर राजेश हमाल लिएर मार्न लाउँ भनेको पोहोर पर नै मेरो सरापले गर्दा मरेछ। त्यसको किरियामा गएर मैले 5वटा पानीको बोतल र 3वटा फुरुटी पनि खाएर आएको। अमेरिका भनेको त विदेश हो, यहाँ रात पर्दा उता उज्यालो हुन्छ। यो टाइपको। म जान्न विराटनगर, पहिला मेरो सबै लुगा फाटो जति उहाँ डिएसपी साहबलाई रुङ्नु लाउनु अनि मात्रै जान्छु भन्दै यो टाइपको बोल्नुहुन्छ।
रियलमा चाहिँ तपाईँले राजनलाई भेट्नु भएको छ कि छैन?
छैन छैन।
यो राजनलाई अलिकति सम्झिएँ मैले यति बेला, सामाजिक सञ्जालमा एकदमै भाइरल हुनुभएको छ। केही पत्रकार युट्युबरहरूले उहाँलाई उद्धार गरेर मानव सेवा आश्रममा पनि राखिराख्नु भएको छ होइन। तपाईँले यो क्यारिकेचर गरिसके पछाडि अघि तपाईँले भनिसक्नु भएको छ भन्न त मैले क्यारिकेचर गर्न चाहिँ नमिल्ने हो होइन, त्यतातिर आउँदै थिएँ, तपाईँले अगाडि नै भनिसक्नुभयो त्यो कुरा चाहिँ। यो तपाईँले क्यारिकेचर गरेर जब भाइरल भयो नि, भाइरलै भयो यो कन्टेन्ट पनि होइन, उहाँहरूको प्रतिक्रिया चाहिँ आयो कि आएन?
यो पनि भयो। उहाँहरूको के आएन यस्तो त डिट्टु भन्नुहुन्छ, यसमा त छुट्याउनै गाह्रो, कसैले त अझ अनुहार पनि सेम परेछ भन्नुहुन्छ।
कुनै कुनैमा तपाईँले त्यो गेटअप पनि त्यस्तै त्यस्तै गरिदिनु भएको थियो नि त।
त्यो भोजराजहरूसँग गरेको थिएँ, उता भोजराजको टिमहरूसँग उता, अनि त्यो चाहिँ मलाई पनि आफैलाई पनि ओहो रहेछ, म बोल्न सक्दो रहेछु जस्तो लाग्थ्यो।
हजुर। फेरि अघि नै दोहोऱ्याएँ मैले, यो क्यारिकेचर गर्न चाहिँ नहुने हो तर मैले गरेँ भन्नुभएको थियो होइन। त्यो कसैले तपाईँलाई भनिसके पछाडि त्यो भाइब्स आयो कि आफैले पछि सोच्नु भएको कुरा हो?
मैले किन के लाग्यो भने नि, अब उहाँ त कुनै कलाकार त होइन, कलावान व्यक्तित्व त होइन, उहाँको त्यो बोल्ने शैली बिरामी भएर त्यस्तो भयो कि त्यो शब्दलाई सबै दर्शकले मन पो पराइदिनु भएको त, त्यसलाई उ गर्नु त होइन नि त।
हजुर। हजुर।
मैले आफैलाई गिल्टी लाग्यो कि यो चाहिँ नगर्नु हुने उसको, तर उहाँलाई उल्लङ्घन गर्न खोजे होइन कि उहाँलाई उहाँको पनि भोइस जाओस् होइन। जस्तै हाम्रो यो अहिले हुनुहुन्न, अघि पनि मैले भने भेलुवा हुनुहुन्थ्यो, उहाँको सबैले गरे नि त, हाम्रो त्यो दाइको पनि अनौठो छ नि त, ऊ पनि त एउटा कला जस्तै।
हजुर। तपाईँले गर्नुहुन्छ नि होइन उहाँको पनि भेलु बाजेको नि
कसको भेलु गर्दैन, उहाँको चाहिँ गर्दैन होइन, गर्दै गरे होइन, नगरेका
ट्राई गरौँ न एकचोटि हो। अब अधिकांश त कलाकारहरूको अनि राजनीतिज्ञहरूको होइन, नेताहरूको चाहिँ क्यारिकेचर गरेको हामीले सुनेका छौँ। अब हामी आज निशब्दको आवाजमा पनि सुन्छौँ आज कुन कुन नेताहरूको चाहिँ तपाईँले क्यारिकेचर गर्न सक्नुहुन्छ होइन?
मैले सर्वप्रथम त म कुनै कुरालाई कपी गर्दैन है, कुनै कुराहरू पनि मलाई त्यो अर्काको ट्रल गर्नै मन लाग्दैन।
हजुर। हजुर।
मैले गर्न सक्छु कि सक्दैन भनेर यो राजन श्रेष्ठको पनि पहिला म लाइभमा गएर अलिकति अग्रज व्यक्तित्व जेबी ओली दाई हुनुहुन्थ्यो, हामीलाई लिड गर्नुहुन्थ्यो, उहाँसँग गएर दाई यो शब्द मैले अरू ठाउँमा भनौँ कि नभनौँ भने हरि कँडेलज्यूहरूसँग सोधेँ।
हजुर।
उहाँहरूले ओहो यत्रो दिनसम्म किन नगरे भाइ, यसले त देश खान्छ डिट्टु छ भन्नुभयो।
हजुर।
मैले फेरि मलाई विश्वास नै लागेन। फेरि अरूहरूसँग सोद्धा पनि यो त देश खान्छ ल यो त गर्नुपर्छ भन्नुभयो। अनि उहाँको मात्रै गरेँ मैले, एकदम म उहाँको बिग फ्यान, त्यही भएर आजसम्म कसैले गरे होइन नि त उहाँको त, मैले चाहिँ गर्न कोसिस गरेँ, अरू चाहिँ कसैको आउँदैन। म यस्तो कमेडी समाचारहरू चाहिँ भन्थेँ,
हामी रमाइलो बाटोमा छिरिसकेका छौँ, त्यता पनि जान्छु म। अरू क्यारिकेचर गर्ने कलाकारको होस् वा नेताको कसैको आउँछ भने चाहिँ
आउँदैन आउँदैन
गर्नु नै भएको छैन।
छैन। यो दाइको चाहिँ कहाँबाट गर्नु मन लाग्यो मलाई, नत्र छैन।
समाचार चाहिँ सुन्छौँ हामी।
अबे समाचार त त्यो कमेडी अलिक अर्कै कमेडी हुन्छ कि त्यो। ल ठिक छ,
यहाँ टेलिभिजनमा जान मिल्ने कमेडी चाहिँ गर्नु न।
ल ठिक छ, त्यो त जान्नु मिल्छ।
हजुर
मेरो चाहिँ यसरी सुरु हुन्छ। यसको ओनर चाहिँ म आफै हो, यसलाई कसैले पनि हकदार लाउनु मिल्दैन।
हजुर हजुर
मैले टोनमा भन्ने गर्छु समाचार लाइभमा होइन, आज यहाँ भनौँ न विदाउट टोन।
हजुर हजुर।
ओके, त्यो चाहिँ अलिकति रेडियोमा सुन्ने बेला उहिले उहिले मान्डवीहरू रेडियो बज्थ्यो, त्योबाट पनि अलिअलि एक दुई शब्द चाहिँ मिसाएको छु। यसरी सुरु हुन्छ है। नमस्कार, उज्यालो 90 नेटवर्क CIN कार्यक्रम www.chhenkhamdachhenlam.org.com बाजे इट्स र ब्रेकिङ न्युजमा तपाईँहरूलाई स्वागत छ है। कोरोना भाइरसको प्रभावले गर्दा नेपाल पूर्ण रूपले लकडाउन भएपछि लकडाउनसँगै ब्युटी पार्लरहरू बन्द हुँदा सहरबाट गाउँमा झरेका अप्सराहरू एक्कासी चुडेल जस्तै देखिँदा गाउँ नै आतङ्कित भएको हाम्रा समाचारदाता अब छेउमा जो हुन्छ होइन उहाँले बताउनु भएको छ भन्थे टिकटक लाइभहरूमा सबैको नाम जोडिदिन्थे।
यो पनि भाइरल भएको थियो, सबैको नाम जोडेर अनि एउटा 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 टुक्रा गाँच्ने, त्यो एउटा त्यो अद्भुत कला पनि हो कि तपाईँको, त्यसले गर्दाखेरि धेरै इन्गेज पनि भए होइन। अब हामी लगभग यो कुराकानीलाई अन्ततिर लाँदैछौँ होइन।
लाँदैछौँ।
तपाईँका सुखका पाटा, दुःखका पाटा, सुखका त खासै सुनाउनु भएन के अरे, दुःखका पाटा नै सुनियो धेरै होइन।
सुख त छँदै छैन हजुर, कसरी सुनाउनु
त्यो त सबैको जीवनमा हुन्छ नि, सुखका पाटा पनि हुन्छन्, दुःखका पनि हुन्छन् होइन। निशब्द जस्तै धेरै दुःखका पाटा नै सुनियो हामीले। धेरै भोगाइहरू छन् तपाईँको जीवनमा होइन, जो जो कसैको जीवनमा पनि हुन्छ।
हुन्छ सबैको।
जिन्दगीलाई चाहिँ जिन्दगी के रहेछ जस्तो लाग्छ अहिले चाहिँ?
जिन्दगी के रहेछ जस्तो यो धेरै मान्छेहरूले सोध्नुभयो, मैले त्यसको जवाब अघि दिइसकेँ तपाईँलाई। जिन्दगी भनेकै झरना जस्तै हो क्या, हेर्दा सुन्दर देखिन्छ तर ढुङ्गामा बजारिनुको पीडा केवल पानीलाई मात्र थाहा हुन्छ।
हजुर।
जिन्दगी खासमा जिन्दगीको दुई दिनको भन्छन् नि मान्छेले, कहाँ दुई दिनको हुनु, यो दुई दिन काट्न धेरै गाह्रो छ नि। तपाईँको यो हातै चुद्देला, मेरो एउटा औँला चुद्देला, फरक घाउको मात्रै हो, दुख्ने त सेम दुख्छ होइन, हामीलाई दुख्ने हो। त्यो भएर जिन्दगी भनेको जस्तो भएर जिन्दगीमा बस हरेक मौकाको फाइदा उठाउने, कसैको बाध्यता र विश्वाससँग कहिले होइन।
देखिने झर्ना जस्तै सुन्दर देखिने जीवन बनाउनलाई चाहिँ के गर्नु पर्ला?
के गर्नुपर्छ भने नि,
हजुर।
छोरा मान्छेलाई चाहिँ म भन्छु है के गर्नुपर्छ। अब छोरा मान्छेको लागि चाहिँ अब केही नभनौँ,
होइन, भन्नु न, तपाईँको टिप्स पनि हुनसक्छ नि।
मेरो नजरमा मलाई भन्छु है म, जिन्दगीमा उज्जवल बनाउनुको लागि के गर्नु, सबै इच्छा आकाङ्क्षा मारेर सर्वप्रथम फोकस जति सबै कमाइमा दिनुपर्छ।
हुन्छ।
छोरी मान्छे जुवा तास जाँड रक्सी सब छोडेर मान्छे त्यो वेलाई समात्यो भने पैसा is very powerful.
सबै थोक किन्न पाइन्छ। पैसा यो भनिराख्दाखेरि पैसाका कारण गुमाएका चिजहरू के हुन् निशब्दले?
जिन्दगीमा अति अनिवार्य। मैले धेरै कुराहरू गुमाएको छु। मैले ट्याटु स्टुडियो गुमाएँ होइन, अहिले यो म जहाँ छु मलाई यो पनि गुम्छ कि जस्तो लागिसक्यो। सर्वप्रथम ठुलो यन्त्रको कुरा चाहिँ यो अहिले जुन म केही गर्छु काठमाडौँमा भन्थेँ नि, त्यो सोचलाई म मार्दैछु, त्यो इच्छालाई मार्दैछु, त्यो मेरो भिजन त्यो भ्यूलाई मार्दैछु।
हजुर।
हेर्नुहोस्, पैसाले त्यो कुरा गुमाएँ, मैले ट्याटु स्टुडियो गुमाएँ, मैले धेरै कुराहरू मैले अफलाइनमा पनि भनेको थिएँ, म अफिस मेरो उसमा भारत नेपालको समाजसेवा त्यो अफिस केही त्यो गुमाउनु पऱ्यो होइन। अरू के गुमाएँ त मैले, अरू चाहिँ खासै अरू त के
पैसाले सबै थोक किन्न त सकिन्छ होइन, तर अन्तर खुसी हुन्छ नि, आफ्नो अन्तर खुसी भनिन्छ नि, त्यो चाहिँ किन्न सकिँदैन नि।
हेर्नुहोस् मान्छेहरूले भन्नुहुन्छ नि जस्तै पैसाभन्दा माया ठुलो, व्यवहार ठुलो, मित्रता ठुलो। अनि त्यो पैसाले नकिन्न सक्ने केही पनि छैन। तपाईँको साथ तबसम्म, अघि भने नि मैले, तपाईँको साथ तबसम्म दिन्छन् मान्छेहरू जबसम्म तपाईँसँग पैसा छ अनि तपाईँ सुखी अनि खुसी हुनुहुन्छ। दुःख परेपछि आफन्तले पनि चिन्दैन।
देखावटी
पैसा हरेक ठाउँमा इम्पोर्टेन्ट छ नि।
देखावटी जिन्दगी चाहिँ चाहियो चाहियो होइन।
तर कोही साथीहरूले यो हेर्दै हुनुहुन्छ भने खुब ठुलो कुरा गरे, पैसा ठुलो अरे सम्बन्ध, प्लिज मेरो नजरमा र मेरो व्यक्तिगत सोचाइको कुरा राखेको, पैसै ठुलो मेरो नजर। पैसा भएन भने के गर्नु, माया मात्रै गर्ने, ल ल मन मिल्ने राम्रै बुढी घरमा बिहा गऱ्यो अरे अनि लिएर राख्यो, अब दिनभरि हेराहेर गरेर त बस्नु भएन नि त।
म चाहिँ कामना गर्छु। मैले अघि पनि भनेको थिएँ, अब अन्ततिर आइसकेका छौँ होइन। पैसाका कारण निशब्दभित्र भएका ती रचनाहरू, ती भावहरू कहिले पनि नमासिउन्। निशब्द जहाँ पुग्छ ती शब्दहरूले सधैँ स्थान पाइरहन्, म कामना गर्छु।
मैले अघि पनि भने निशब्द निशब्द नै रहनेछ। यो एउटा निशब्दलाई म निशब्द नै एउटा त्यो रहनेछ। तर यो जुन भिजन बोकेर काठमाडौँ छिरेको थियो नि, त्योदेखि चाहिँ ब्याक हुनुपर्छ कि जस्तो लाग्छ।
हजुर, त्यो दिन नआओस् म कामना गर्छु। अब हामी यो कुराकानीलाई बिट मार्छौँ।
अन्त्य गीत मार्छ।
अन्तमा दर्शक श्रोता तपाईँको फलोवर्सहरूलाई केही भन्नुहुन्छ स्वस्ति प्रकाश हेर्ने दर्शकहरूलाई?
ओके, जतिजना पनि यो टेलिभिजन हेरेर बस्नुहुने, सुन्नुहुने, मलाई चिन्नुहुने नचिन्नुहुने, धेरै मात्रामा गुनासो आएको चाहिँ अहिले फेक आइडीबाट गुनासो आइरहेछ। मेरो फेक आइडी रियल आइडी चाहिँ कसरी थाहा पाउने त? बायोमा मैले नम्बर राखेको छु, कृपया जरुरत परेमा मात्र कल गर्नुहोला भनेर, त्यो मेरै आइडी हो। र म के भन्न चाहन्छु भने सबैलाई मेरो सदाबार यस्तै रहिरहनेछ। नयाँ नयाँ शब्दहरू तपाईँको छेउमा छर्ने विचारमा पनि छु, छर्ने पनि छु। यो निशब्द जहाँ गए पनि हराउने छैन। बेला बेला फेसबुक माध्यममा अपडेट हुने नै छ। अब सबैलाई नमन प्रभु है, यसरी नै माया गरिरहनु होला, त्यही भन्छु।
निशब्दका शब्दहरू सधैँ गुन्जिरहोस्, उज्जवल भविष्यको कामना, साथै दर्शक फलोवर्स सधैँ अझै योभन्दा बढी बढुन् कामना गर्दै द स्वस्ति प्रोकास्टबाट आजको यो बसाइबाट म पनि बिदा माग्छु।
धन्यवाद।
हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला, सेभेन स्टार फुके टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार। The Swasti Podcast.